हेलो एन्ड नमस्ते, गुड मर्निङ। सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। अहिले चाहिँ म यता काभ्रे जिल्ला ट्याक्क हुन्छ नि 50 किलोदेखि माथि पिङ्गौला भन्ने गाउँमा छु। दिदी घर आएको गाइजहरू होइन। हल्का हुन्छ नि घाँटी कस्तो यहाँ क्याप्प समाइरहेको छ, त्यही भएर अलिक बोल्नलाई अलिक सकिरहेको छैन होइन। भोइस अलिक सानै आइरह होला गाइजहरू होइन। ट्याक्क तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै भनौँ होइन। हल्का घाँटी क्याप्प समाइरहेछ। ट्याक्क देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल आइरहेछ कि भ्यू होइन, कडा आइरहेछ। अनि म चाहिँ यता किन आएको भन्दाखेरि तपाईँहरूले बुझिसक्नुभयो होला होइन, किन आएको भनेर। म चाहिँ भिडियो बनाउनको लागि यसो हुन्छ निस्केको होइन। अनि फेरि अब के त्यतिकै बस्नु होइन, यसो भिडियो बनाऊ होइन, युट्युबमा हालौँ, के गर्नुपर्छ भनेर चाहिँ म ट्याक्क निस्किसकेँ गाइजहरू। अनि त्यही हो, मैले हिजोको भ्लगमा पनि भनिहालेँ होइन। अब हल्का टेन्सन छ होइन, कामहरू मिलिरहेको छैन, कामहरू नमिलेको भएर चाहिँ म यता अब बसिरहेको छु गाइजहरू होइन। त्यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो बबाल भ्यू देखिरहेको छ होइन। यो माथि चाहिँ गुम्बा छ क्या, अनि त्यो गुम्बा जाने भनेको पनि अनि मिलेन होइन। एक दिन गुम्बाको भ्लग पनि आउँछ गाइजहरू होइन। अब नेक्स्ट टाइम आउँदाखेरि ट्याक्क गुम्बाको भ्लग पनि निकाल्छु गाइजहरू होइन। गाइजहरू म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन, अब हुन्छ नि म चाहिँ ड्राइभिङमा बस्दाखेरि सबै हुन्छ नि होइन, मेरो थ्रोबाट धेरै आएको थियो र मैले धेरै सिकाएँ पनि होइन। अनि जब मैले ड्राइभिङ छोड्यो भनेर सबलाई थाहा भयो नि होइन, अनि कति अब केटाहरूले चाहिँ हुन्छ नि अब मलाई हुन्छ नि ड्राइभिङ छोडेको किन छोड्यो यताउता सबै सोध्यो होइन। अनि के के कारणले छोड्यो यताउता सबै सोध्यो होइन, केटाहरूले सोध्यो होइन यताउता होइन। त्यो मेरो लागि अब ठुलो कुरो हो होइन। कतिले सोध्यो होइन, कतिले सोधेन। अनि कतिले चाहिँ हुन्छ नि ए ल ठिकै पऱ्यो त्यो गएर यताउता पनि भनिरहेको होला होइन, कुरा काटिरहेको होला होइन। अनि मैले चाहिँ हुन्छ नि अब मैले चिनेको मेरो नजिकको मान्छेहरूलाई मैले धेरै मान्छेलाई हुन्छ नि काम खोजिदिनु यताउता भनेर भन्दाखेरि अनि के भन्यो भने अनि कामै छैन, खाली नै छैन यताउता सबै त्यस्तै भनेर टारिरहेछ क्या होइन। अनि म आएको नि दिदी घर आएको नि त धेरै दिन भइसक्यो नि त, 5-6 दिनै बढी भइसक्यो। अनि अब एक्लै बसिराख्न झ्याउ लाग्छ, अनि भान्जा हेर्नुपर्छ, अनि दिनभरि भान्जा हेऱ्यो, अनि भिडियो पनि बनाउन पाएको छैन गाइजहरू होइन। अनि त्यही हो क्या, अब काम गरिरहने मान्छे होइन, अब ड्राइभिङमा हुन त काम गरिराख्ने, अब हिँडिराख्ने बानी। अनि अहिले त्यत्तिकै बसिराख्नु त अब अल्छी लाग्छ। अब घरको काम भनेको अब खासै अब हुन्छ नि गर्नै मन लाग्दैन, अब अल्छी भइसक्यो होइन। अब ड्राइभिङको काममा चाहिँ फेरि म जस्तो भने त्यस्तै म काम गरिदिने खाले मान्छे हो होइन। अब मान्छेहरूले हुन्छ नि राम्रो गर्दा गर्दै पनि हुन्छ नि नराम्रो बनाइदिन्छ होइन, युज गरिदिन्छ क्या। मलाई त्यो कुरा चाहिँ चित्त बुझेन होइन। राम्रो काम गर्ने मान्छेलाई त हुन्छ नि तारिफ गर्ने यताउता हुन्छ नि त अलिकति होइन। काम गरे गरे हुन्छ नि युज गरिदिन्छ क्या। अनि जब मैले ड्राइभिङ छोडिसकेपछि हुन्छ नि कति मान्छेहरूले हुन्छ नि ल मेरो बहिनी यस्तो सिक्न थियो अनि कहाँ हो तिमी भने मैले ड्राइभिङ छोडिसकेँ भनेर भनेको, अनि फोन पट्ट काटिदिन्छ हुन्छ नि त होइन। ए किन कसरी के कारणले छोड्यो त्यो पनि सोधेन कि होइन। त्यो सोधेको भए त हुन्थ्यो नि त होइन। त्यस नसोधिकन ल राख्छु नभनिकन होइन फोन काटिदिँदाखेरि हुन्छ नमजा लाग्छ नि त होइन। यत्रो अब हुन्छ नि त्यही हो गाइजहरू होइन। बेरोजगार भएको छु, काम अब पाएको छैन, अब कसैले पनि काममा राखेको छैन होइन, कसैले बोलाएको पनि छैन अहिलेसम्म। अब त्यही हो, जे हुन्छ अब देखा जाएगा गाइजहरू, के भनौँ र होइन। अब हुन्छ नि फेरि म हुन्छ नि त्यत्तिकै बसिराख्दाखेरि हुन्छ नि धेरै सोचिदिन्छ क्या। अनि धेरै सोचेपछि हुन्छ नि दिमागै कहाँ पुग्छ पुग्छ भने मेरो त फेरि त्यही हो। अब मैले सोचिरहेको छु अब होइन, काम साम मिलेन भने म हुन्छ नि चितवनै गएर गर्छु कि होइन। मलाई अब काठमाडौँ अब यतातिर अब हुन्छ नि मान्छेहरूले अब काम दिएन होइन, ठिक छ। अब कामको लागि त ट्राई गरिरहेको छु होइन, अब कामको लागि ट्राई गरिरहेको छु। अब काम मिल्यो भने यतै काठमाडौँतिर हुन्छ, यदि मिलेन भने चाहिँ म सिधै चितवन जान्छु गाइजहरू होइन।
यता काठमाडौँमा बस्नुपर्ने काम भएर मात्रै हो म होइन यता आएको, नत्र भने म चितवनमै काम मिलिसकेको काम मैले नगरेको होइन। किनकि काठमाडौँ बसी बसी मलाई हुन्छ नि यताउता हिँड्नलाई सजिलो हुन्छ, कामहरू गर्नलाई सजिलो हुन्छ भनेर चाहिँ म यता आएको हो। अनि अब यहाँ कामसाम नमिलेपछि अब यहाँ बसेर मात्रै नि काम छैन, मलाई धेरै होइन पकेट खर्च मात्रै भए पनि हुन्थ्यो कि, त्यो पनि अब कसैले अब बुझेन गाइजहरू। ठिक छ, कसले युज गर्ने गर, सोझोपनको फाइदा लुट्छ भने लुट, बाल भएन। जसले मलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई मनदेखि नै होइन धन्यवाद दिन चाहन्छु।